क्रुसो हुने, घमण्डले फुलेल हुने, हर्कले फेरि हर्कजीले रविजीको अस्तित्व स्वीकार नगर्ने कुराले उहाँहरूको शक्ति छिन्नभिन्न र कमजोर बनाउँछ। र म त अब मूलधारको दलसँग आबद्ध हुनाले तर पनि म कन्फेसन्स गर्छु, हामी मूलधारवालाहरूले धेरै गल्ती गऱ्यौँ। हाम्रो घमण्ड जिउका तिउ छ। हामीले जनतालाई अहिले पनि रैती ठानेका छौँ, अहिले पनि हामीले शहीदको रगतको अपमान गरेका छौँ। मैले बारम्बार भन्ने गरेको छु, यो समय देशको लागि आफ्नो लागि पसिना बगाउने समय हो। रक्तदान गर्नुहोस् तर रगत बगाउने काम नगर्नुहोस्, अमूल्य जीवन खेर नफ्याँक्नुहोस्, तपाईँको भविष्यलाई हेर्नुहोस् भन्छु। किनभने 4 शहीद बाहेक अरू शहीदको वास्तवमा गुमनाम अवस्था छ। त्यही भएर अस्ति जेनजी मुभमेन्टमा को कोले बलिदान दिए, मन्त्री बन्ने बेलामा, प्रधानमन्त्री बन्ने बेलामा, सत्तामा पुग्ने बेलामा अरू नै भए, लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गुत्छ भने जस्तो हो। त्यसैले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के भने, हामी दलहरूको उत्पात चुरीफुरीलाई साइजमा ल्याइदिन पनि कृपया एकचोटि तपाईँहरू मिलिदिनुहोस्। अनि अहिले अनलाइन खबर लगायतका न्युज पोर्टलमा पनि आइरहेको छ कि रवि लामिछानेसँग भेट्नको लागि बालेन शाहजीको विश्वासपात्र कुमार बेनजी जेलमै जानुभयो। अब अस्ति कुन आवेशमा हो, कुन मुडमा हो, बालेन शाहजीले फुवाला स्ट्याटस लेख्नुभयो। फु रासोपा पनि थियो, अरू पनि थियो, त्यो के के थियो, कहिलेकाहीँ मनोमालिन्य हुन्छ कुन बेलामा कतिखेर।
साँच्चीकै बालेन शाहले विरोध गरेरै राजसभालाई लेख्नु भएको हो या चिप्लिएको हो त त्यो?
अब त्यो त यस्तो भयो, त्यो चाहिँ उहाँले हटाउनु भयो, त्यो हटाउनु भयो। अब अहिलेसम्म मौन हुनुहुन्छ, त्यसकारण त्यो विषय अब बहसको विषय नै बन्दैन। त्यो इतिहासको पुरातात्विक विषय भइसकेको छ, त्यसलाई बहस गर्न सकिन्छ तर त्यसको आधिकारिकता छैन। अब जहाँसम्म मलाई लाग्छ, अहिले कुलमानजीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक अध्यक्षसम्म हुन्छु कि भनेर कोसिस गर्नुभयो, नसकेपछि उहाँले आफ्नो पार्टी खडा गर्नुभयो भन्ने कुरा आयो। तर पनि सघन वार्तामा हुनुहुन्छ, कमसेकम पार्टी एकता गर्न नसके पनि चुनावी मोर्चा त बनाएर जानु पर्यो। एक्लै एक्लै लड्दा विभाजित भएर उहाँहरू नै कमजोर हुनुहुन्छ। सयले थुकीमा नदी हुन्छ, एक्लै थुकीमा सुखी हुन्छ। त्यसैले फुटेर होइन जुटेर जानुहोस्, एकताबद्ध हुनुहोस्। तपाईँहरू एकताबद्ध भएर नयाँ शक्तिको एउटा खालको तपाईँहरूले शिलान्यास गर्नु हो भने हामीलाई पनि सच्चिन कर लाग्छ, हामी पनि सुध्रिन कर लाग्छ, हाम्रा नेताहरूको अहङ्कार पनि घट्छ।
सरलाई एउटा प्रश्न है
र अब बिचमा सन्तोष परियारजीले फेरि के डम्फु बजाउनु भयो, हिजो सुमनाले बजाएको थिइन्। ए बाबा, व्यक्ति भनेको आउँछ जान्छ। माधवजीले भन्नुहुन्थ्यो एउटा चलिरहेको ट्रेनमा को चढ्छ को जान्छ यसको महत्त्व हुँदैन, मुलुक र संस्था हो। तर त्यसो भन्दैमा पनि फेरि पात्रहरू दिन प्रतिदिन बहिर्गमन हुँदैछन् नेताहरू भने त्यसमा गम्भीर त हुनै पर्यो। तर सुमनाभन्दा अलिकति वेटका पात्र थिए यी सन्तोष परियार। अब यिनलाई पनि महामन्त्री हुने इच्छा थियो होला, के थियो होला, खालि भावुकतामा निर्णय गर्न त भएन नि। पार्टीमा सामूहिक बलिदान पनि गर्नुपर्छ, स्वार्थहरूलाई कहिलेकाहीँ सीमित पनि गर्नुपर्छ। त्यसैले अब तपाईँको प्रश्न राख्नुहोस्।
तपाईँ पुनः सरलाई एउटा प्रश्न गर्न चाहन्छु। तिनवटा दल जुन पुराना दल हुनुहुन्छ उहाँहरूलाई जेनजी को आन्दोलन पश्चात सुध्रिनुपर्छ भनेर तपाईँले आवाज उठाइरहनु भएको छ, तर माओवादी र काङ्ग्रेस चाहिँ चुपै नै बस्नु भएको छ अहिलेसम्म होइन, भित्र त के छ कसैले पनि देखाएको छैन। तर एमाले हरेक एउटा आन्दोलन जस्तो देखाएर आफ्नो शक्ति प्रदर्शन गरेर होइन, अब त्यहाँ त कति जनताले विरोध पनि गर्नुभएको छ, मासु भात 3 लिटर पेट्रोल लगायत धेरै कुराहरू पनि त्यहाँ उठेका छन्। उहाँ सुध्रिनेको सट्टा अझै पनि महेश बस्नेत लगायत काङ्ग्रेस एमालेको पुरा जम्मा देखाएर हेर हामीमा एमालेमा कति के अरे एकबद्धता छ, हामी कति जनशक्ति अझ एमालेमा चाहिँ हामी शक्ति छ, हाम्रोमा एकता कति छ भनेर उहाँले चाहिँ जति बेला पनि एउटा स्ट्याटस लेखेर होस्, फोटोहरू देखाएर, भिडियो देखाएर उहाँले आफ्नो शक्ति प्रदर्शन गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ठिकै छ त, लोकतन्त्रमा शक्ति देखाउन पाइयो, कम्फू कराटे जुडो कराटे जानेकाहरूले हा हु फा फु गर्न पाए होइन, सबै मान्छे बुद्ध हुँदैनन्। अब तर त्यसको एउटा सिद्धान्त के छ भने तपाईँले प्रदर्शन गरेको शक्ति नेचुरल हुनुपर्छ, तपाईँ इमान्दार हुनुपर्छ। अब बात म तपाईँलाई भन्दैछु होइन, सुन्नु न, अब यो शक्ति होइन,
साँच्चीकै एमालेलाई विश्वास गर्ने जनता जति पनि त्यहाँ देखिएको छ नि, त्यो साँच्चीकै आएको हो कि मासु भातमा बिकेर आएको जस्तो लाग्छ?
सबैले मासु खाँदैनन् कि त्यति सस्तो पनि ठान्नु हुँदैन। स्थापित दलहरूसँग जनमत भइहाल्छ, काङ्ग्रेससँग पनि छ, एमालेसँग पनि छ, त्यसमा अन्यथा लिनु हुँदैन होइन। त्यो फेरि जनमत भयो भन्दैमा त्यो आफू फुलेल भएर यो आकाश पताल आकाशै बाँधो कि पातालै बाँधो भन्ने घमण्डले फुलेल भएर मदले मातिएर मत्ता हात्ती जस्तो सबैलाई कुल्चिँदै हिँड्नु हुँदैन। तर यो शक्ति कति राजनीतिक शक्ति हो, कति के हो भन्ने कुरा चाहिँ चुनाव पर्खिनुपर्छ। तर एउटा कुरो, तपाईँ नयाँहरू मिल्नु भएन भने नि तपाईँहरूलाई प्रेम चाहिँ गर्छन्, तपाईँहरूको भिडियो त मन पराउँछन्, सेयर गर्छन्, तर अद्भुत राम्री केटीसँग लुकी लुकी प्रेम रच्छन्, तर विवाह गर्ने बेलामा ठिक ठिकै खालको भए पनि चल्ने, तर उनी सुशील हुनु पर्यो, पर्मानेन्ट घरबार सम्हाल्ने नै खोज्छन् मान्छेले, होइन? परम सुन्दरी ऐश्वर्या रायलाई पनि मात गर्ने, आँखै तिरिमिरी हुने सुन्दरी खोज्लान्, अथवा सुन्दरी केटीले पनि तपाईँको परम सुन्दर केटो बोयफ्रेन्ड बनाउने, तर इन्डियामा हेर्नु त जुही चावला अथवा माधुरी दीक्षित, रविना टन्डनको हस्बेन्ड कस्ता छन्। प्रेम त उनीहरूले आफ्नो समयमा अक्षय कुमारसँग गरे होलान्, बलिउडका सबसे राम्रा नायकहरूसँग गरे, तर विवाह सबसे राम्रासँग गरेनन्। अनि हिरोहरूले पनि सबसे राम्री केटीसँग प्रेम गरे होलान्, तर ठिकठिकै खालकी रूपकी, तर धन सम्पत्ति क्यारियर भएकै केटी छाने नि त। त्यो भएको हुनाले जनता पनि कस्ता छन् भने प्रेम चाहिँ गरिदिइहाल्छन् वातहुत, होइन, बालेन शाहलाई पनि गरिदिन्छन्, सबैलाई गर्छन्, तर मतदान रूपी विवाह सिन्दुर हाल्ने बेलामा चाहिँ ठुला दल रोजेको अहिलेसम्म अवस्था छ। हो, तपाईँहरूले आफ्नो आकर्षण बढाउनु पर्यो, आफ्नो स्थायित्व बढाउनुहोस्। तपाईँहरूलाई भित्राउँदा पनि तपाईँहरूलाई ढुक्कैसँग भरोसा गर्दा उनीहरूलाई के विश्वास हुनु पर्यो भने यिनीहरूले जितेर गएपछि हाम्रो फोन उठाउँछन्, हाम्रो बिचमा हुन्छन्, हाम्रो खाना नाना छानाको लागि चिन्तित हुन्छन्। भ्रष्ट भए पनि दलका मान्छेहरूले गर्दैन भनेको काम सिडिओ कहाँ गएर गरिदिन्छन्, बजेट लैजान भन्दा लैदिन्छन्। तपाईँहरू के गर्नुभयो? तपाईँहरू रहस्यमय हुनुभयो क्या, तपाईँहरूलाई घमण्ड हो, मिडियामा आए हुन्छ, हामीलाई अरू के गर्नुपर्छ र भन्ने, तर त्यस्तो हुँदैन। राजनीति भनेको जनतासँग घुलमिल भएरै गर्नुपर्छ। यो पाठ सिकेर जाने हो भने अहिले पनि हामी पुराना दलहरूलाई रफू चक्कर लगाउन, हामीलाई तिरिमिरी झ्याइँ बनाउन चाहिँ नयाँ शक्तिहरू काफी हुन्छन्। अब मिलेनन् भने त उही हो, चुच्चे ढुङ्गो उही टुङ्गो, पुनरावृत्ति हुन्छ। काङ्ग्रेस र एमाले मध्ये दुई मध्ये एउटा पहिलो र दोस्रो हुन्छ, नयाँ दलहरू हेरेको हेरै हुन्छन्, त्यस्तै नै हुन्छ। तर यदि अहिले इमर्जिङ उभर्ते हुए भन्छ नि, नयाँ इमर्जिङ फोर्सहरू एकताबद्ध भएर चुनावी सहकार्य गर्ने हो भने तोरीको फुल देख्ने पालो चाहिँ हाम्रो हुन्छ।
अब माधव सरतिर जाउँ। बालेनको समर्थनमा कुलमानलाई चाहिँ भावी प्रधानमन्त्री बनाउने भनेको जुन कुराहरू आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भन्दा पनि वैकल्पिक शक्ति एक भएर, एक ढिक्का भएर अगाडि बढ्न सकिएन भने र सबैले एउटै एजेन्डा बोकेर एक ठाउँमा उभिन सकिएन भने वैकल्पिक शक्ति परास्त हुन्छ र पुरानै यथास्थिति दलहरू चाहिँ हाबी हुन्छ। त्यो बेला हामी पछुताउनुभन्दा विकल्प अर्को हुँदैन। त्यसकारणले पुण्यजी र म जुन सँगै बसेर हामी बोल्दैछौँ, यसमा चाहिँ पुण्यजीलाई पनि एउटा युवा शक्ति, युवा जोस र जाँगरका साथ दशौँ वर्षदेखि मिडियामा एउटा सक्रिय भूमिका निर्वाह गर्दै आम जनताको मन मस्तिष्कमा बस्नुभएको पात्रसँग हामी सँगै छौँ नि त। अबको वैकल्पिक शक्ति सबैलाई एक ठाउँमा ल्याउन र सबै वैकल्पिक शक्तिहरूलाई एक ढिक्का भएर अगाडि बढ्न मिसन, भिजन र चाहिँ नि चेतना तिनटै सँगसँगै अवतरण गर्ने थलो भनेको त जनता। जनताको सामु हामी तिनटै कुरा लिएर गयौँ भने र जनताको मन जित्न सक्यौँ भने वैकल्पिक शक्तिबाटै यो देशको विकास सम्भव छ। परिकल्पना अनुसारको चाहिँ जनताले न्याय पाउने कुरा पनि निश्चित छ। त्यसको लागि चाहिँ हामी सबै जो चाहिँ सामाजिक अभियानमा लागेका सबै पात्रहरू र जो स्वतन्त्र अभियानका नेतृत्व गर्दै जो सामाजिक अभियानको नेतृत्व गर्ने पात्रहरूलाई एक ठाउँमा उभ्याएर वैकल्पिक शक्तिलाई एक ढिक्का बनाउनको लागि चाहिँ अग्रणी भूमिका अब पुण्यजी लगायतका आम स्वतन्त्र व्यक्तिहरूले पनि ठुलो एउटा सहयोग गर्नुपर्छ। साथ र सहयोगबाट मात्रै सम्भव छ र यसको लागि चाहिँ पक्कै पनि पुण्यजीले पनि साथ दिनुहुन्छ र हामीले पनि साथ सहयोग माग्दै बटुल्दै र सबै एक ढिक्का भएर परिवर्तनको लागि चाहिँ जुट्नुपर्छ भन्ने मेरो बुझाइ छ।
पुण्य सरतिर जाउँ। तपाईँलाई त हर्क साम्पाङसँग एकदम नजिकको पात्र पनि धेरै जनतालाई थाहा भएको, यथावत थाहा भएकै कुरा हो होइन। बालेन, कुलमान, रविसँग हर्क साम्पाङ मिल्ने सम्भावना चाहिँ कतिको छ?
राजनीतिमा सम्भावनाको ढोका सधैँ खुल्छ। अहिले माधव सरले भन्नुभयो कि राजनीति भनेकै मिलेर जाने सम्भावनाको खेल हो।
अब कति फुट्नुहुन्छ, कति लडाइँ गर्नुहुन्छ, तिमीभन्दा म राम्रो, तिम्रो जुङ्गाभन्दा मेरो जुङ्गा सेरोपाते होइन, तिमीभन्दा म हिरो भन्ने हिसाबले जानु भएन। एउटा सर्वेक्षणले के बतायो भने थर्ड वर्ल्ड कन्ट्रीका धेरै नेताहरूमा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भन्ने रोग छ अरे क्या। अरू फिल्डमा पनि हुन्छ, मिडियामा पनि हुन्छ, अन्त पनि हुन्छ। त्यो भनेको चाहिँ के भने नार्सिसिस्ट भनेको आत्मश्लाघामा रमाउने, संसारको सबभन्दा उत्कृष्ट मै हो भन्ने भावना। जस्तो नेपालमा तपाईँले देखिरहनु भएको छ, कति अभियन्तामा पनि छ, कति नेतामा पनि छ, कति पत्रकारमा पनि त्यो देखिन्छ होइन। अनि नार्सिसिस्ट भनेको आत्मश्लाघामा रमाउने, संसारमा नार्सिसिस्टको सबभन्दा जिउँदो जाग्दो उदाहरण डोनाल्ड ट्रम्पलाई भनिन्छ। उनी अमेरिकी राष्ट्रपति छन्, सर्वशक्तिवान छन्, तर उनलाई नोबल पुरस्कार नभई भएन। त्यसको लागि लबिङ गरे, असफल भए, गाली गलौजमा उत्रिए, त्यो हिंताबोध पनि प्रकट भयो। पर्सनालिटी डिसअर्डर भनेर त थाहा छँदैछ, त्यो एउटा रोगै हो होइन। त्यसपछि के हुन्छ भने दुनियाँमा मभन्दा उत्कृष्ट कोही छैन भन्ने नित्सेवादी चिन्तन, फ्रेडरिक नित्सेले 10 स्पेक जराथ्रुस्टमा भने जस्तै पृथ्वी म वरिपरि नै घुम्नुपर्छ भन्ने चिन्तन हो त्यो फ्रेडरिक नित्सेवादी चिन्तन। सुपर ह्युमन थ्योरीबाटै हिटलर जन्मिएको हो र हिटलरमा पर्सनालिटी डिसअर्डर थियो। नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरको अब्बल उदाहरण भनेको एडल्फ हिटलर पनि हो, फ्रान्को पनि हो, मुसोलिनी पनि हो, संसारका सबै तानाशाहहरू हुन्। इभन मोदीमा पनि त्यो छ भनिन्छ होइन। अब यहाँनिर एउटा समस्या के हो भने जो बिरामी छन्, जसलाई थेरापी चाहिएको छ, तिनीहरू नि मूलधारको नेता छन्, समस्या त्यो। र नयाँ खुलेका शक्तिहरूमा पनि, तिनका लिडरहरूमा पनि नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर NPD को समस्या देखिएको छ। अब तपाईँलाई म भन्छु, हो अब व्यक्ति नतको धेरै छन् त्यस्तो, त्यही अहङ्कारको कारण मभन्दा ठुलो कोही छैन, मभन्दा सर्वश्रेष्ठ कोही छैन, मलाई सबले चाकरी गर्नुपर्छ, मलाई सबले प्रशंसा गर्नुपर्छ, मेरो आरती उतार्नुपर्छ, अलिकति पनि आलोचना गर्नेहरू शत्रु हुन्, तिनीहरूलाई भुइँमै लतारेर सिद्धाउनुपर्छ भन्ने भावना रहेसम्म तपाईँसँग दिगो छरितो पार्टी बन्दैन।
त्यो समस्या चाहिँ खासमा कोमा देखिया छ त?
फेरि हामीले राजनीति गर्ने भने राजनीतिक फिल्म चलाउन होइन क्या। तपाईँलाई म सम्झना गराउँछु, इन्डियामा सायद चुनाव उठ्दा अमिताभ बच्चनको जति क्रेज कसैको थिएन। हेमावती नन्दन बहुगुणा भन्ने बीजेपीको नेता, जसलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिन्थ्यो, उनलाई लाखौँ भोटले परास्त गरेर इलाहाबादको सिटबाट जिते अमिताभ बच्चनले। पछि बफोर्स काण्ड लाग्यो, I am not fit for politics भनेर उनले स्किप गरे, जबकि उनलाई भविष्यको प्रधानमन्त्रीको रूपमा ग्रुम गरिएको थियो, असफल भए। भनेपछि यो सेलिब्रिटी स्टारडम भनेको चाहिँ क्षणिक बेलुन जस्तो पनि हो क्या। कोही कोही हुन्छन् जो तपाईँको भिक्टर अर्बान जस्तो व्यक्ति हङ्गेरीमा उदाएका, अथवा एलेक्सिस सिप्रस जस्तो ग्रिसमा उदाएका, पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर टिक्न सके। त्यति मात्रै होइन, तपाईँको इमरान खान जस्तो एउटा तागत लिएर आउन सक्छ। होइन भने धेरै मान्छे चाहिँ चार दिनका चाँदनी फेर अँधेरा भएर झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्। हामीले त्यस्ता कति पात्र देख्यौँ, कति आए। यही सोसियल मिडियामा पनि चारवटा भिडियो हिट हुने बित्तिकै आफूलाई पुण्य गौतम सोच्न थाले, माधव पराजुली सोच्न थाले, ती कहाँ गए तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले न्यू इमर्जिङ दलहरू मिल्न नसक्नुको कारण दुईवटा देखाएको छु। एउटा पर्सनालिटी डिसअर्डर, एउटा पर्सनालिटी टसल। मभन्दा तँ सानो होस्, म मेरो वरिपरि तँ झुम्मिनुपर्छ भन्ने एउटा इगो। अनि अर्को चाहिँ तपाईँको के छ भने पावर र शक्तिप्रतिको आसक्ति, चरम महत्त्वाकांक्षा। यसमा अपवाद रवि देखिनुभयो। रविजीको चाहिँ एउटा कसरी देखिनुभयो भने रविजीमा अलि सामूहिक क्यारेक्टर छ।
कसरी अपवाद चाहिँ?
म त सानैदेखि हुर्किएको हो, उहाँलाई पनि छ, म प्रधानमन्त्री बन्नुपर्छ, I will be the minister as well prime minister भन्ने छ, राष्ट्रपति बन्नुपर्छ, देश चलाउनुपर्छ भन्ने छ, त्यो हुनु पनि पर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। तर म बाहेक अरू हुनै हुँदैन, म बाहेक अरू सबै निचा हुन् भन्ने छैन। उहाँले धेरैलाई मौका दिनुभयो, बनाइदिनु भयो, उहाँ अभागी पनि हो। उहाँलाई उपयोग गरेर उहाँको ढाडमा टेकेर टाउकोमा थुप्रैले हाने। ल हामीले जस्तो फ्रेममा बसेर कहिल्यै रविको डिफेन्ड गरे, सुमनाले गरिन् हिजो, अनि अहिले पनि रासोपाका कतिपय व्यक्तिहरू तपाईँले नेता देख्नुहुन्छ, पदाधिकारी देख्नुहुन्छ, कहिले पनि रविजीको पक्षमा उनीहरू बुलन्द आवाज गर्दैनन्।
कहाँ गर्नु?
बाहिरको मान्छेले रविलाई बचाएको हो। त्यसकारण अहिले रविजी एक खालको सङ्कटमा हुनुहुन्छ, कानुनी सङ्कट प्लस राजनीतिक सङ्कट। यो सङ्कट भनेको उहाँको जीवनको 3:30 बजे जस्तै हो।
अब उज्यालो हुन नै बाँकी छ, तर यो भयङ्कर खतरनाक हुन्छ। फेरि हेर्नुहोस् है, पेचिलो हुन्छ, भुत्रे खाजा खाने बेला पनि हो यो। त्यसकारण रविजीले चाहिँ बाहिर रहनुहुन्थ्यो भने सबैलाई युनाइटेड गरेर लान सक्नुहुन्थ्यो। अब सम्भवतः मलाई लाग्छ आवश्यकताले गर्दा, हुन त पार्टी सबैसँग मिलेर जान नि सकिँदैन, कोही ह्यान्डसम केटाहरूको खोजीमा छन्, कोही कसको खोजीमा छन् है, त्यस्ता च्याउसरा उम्रिएका सबै पार्टीलाई महत्त्व दिएर झोलीमै हालेर हिँड्न सकिँदैन। कमसेकम तपाईँले भने जस्तो बालेन शाहजी, रवि लामिछाने, कुलमानजीको पनि मलाई जहाँसम्म लाग्छ उहाँले दोस्रो पात्र जन्माउनु भएको छ, आफू अध्यक्ष हुनुभएको छैन, भोलि मिलाउन सहज होस् भनेर होला।
कुलमान।
त्यही सिको गरेर फेरि दुर्गा प्रसाईले ऊ नागरिक बचाऊ भनेर आएका छन्। भरे के हुन्छ भने अर्काको नाउँमा पास गर्दै घरको धनी अर्को नै हुन्छ है, याद गर्नु नि। फेरि उसले शक्ति, एउटा जल्लाद भन्ने हिन्दी सिनेमा हेर्नु न, मैले धेरै फिल्म हेर्दिनँ, त्यो मिथुन चक्रवर्ती सडकमा बरालिएको एउटा आवारा हुन्छ, तर उत्पात महत्त्वाकाङ्क्षा राख्ने मान्छे हुन्छ है, उही मुकुल ढकाल जस्तो। भरे के हुन्छ भने कादर खान ठुलो नेता हुन्छ, तर उसलाई पार्टीले टिकट दिँदा अप्ठ्यारो पर्ने अवस्थामा ऊ आफै टिकट लिएर लडेर जित्न त सक्थ्यो, ओभर कन्फिडेन्ट भएर ल मैले जुत्ता उठाए पनि जित्छ भनेर उसले घमण्डका साथ ल मेरो एउटा जुत्तैको तलुवा सरा हो यो, एउटा फुच्चेलाई उठाइदिन्छु, यसैले चुनाव जित्छ भनेर उठाइदिन्छ। भरे मिथुनले उसलाई झोला बोकाउन लगाएर उसको कालै बनिदिन्छ कि मिथुन। भनेपछि हुन त ऊ मिथुन पनि पतन हुन्छ। भनेपछि तपाईँले जसको नाउँमा घर पास गर्नुभयो त्यही घर मालिक हुन्छ, जसको नाउँमा जग्गा पास गरिदिनु भयो त्यही जग्गा मालिक हुन्छ। अहिले देखिरहनु भएको छ नि, नेताको सम्पत्ति जसले तल आए उनीहरू धनी भए, नेताहरू हेरेको हेरे। पार्टी जसलाई जिम्मा लगाउनु भएको छ तिनै मान्छेले त्यो पार्टी विघटन भए पनि तिनीहरूले जिम्मा लिन्छ, त्यो पार्टी चले पनि तिनीहरूकै पोल्टामा जान सक्छ। त्यो भएर हिम्मत गर्नुहोस्, मै माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नु। कुलमानजी बरु खुरुक्क राजीनामा दिएर तपाईँ यता आएर पार्टी सम्हाल्नुहोस्, होइन भने अर्काले तपाईँको पार्टी चलाइदिन्छ। अब जहाँसम्म कुलमानजीको कुरा छ, यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अलिकति धोकाधडी भयो। कुलमानजीको महत्त्वाकांक्षा व्यवस्थापन गर्न कार्यवाहकसम्म पुग्ने भन्ने रविजीको मुड रहेछ, तर उपसभापतिभन्दा माथि जान सकिँदैन भन्ने सन्देशले उहाँ भड्किनु भयो। अब बालेन शाहजीको सुनिन्छ उहाँले पदको बार्गेनिङ गर्नुभएको छैन, होइन, कुरा मिल्दाखेरि विचार मिल्दा जाने भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ चुनावसम्म आवश्यकताले गर्दा उहाँहरू एक ठाउँमा आउनुहुन्छ, तर हर्कजीको अलिकति गाह्रो छ। उहाँमा के लागिरहेछ उहाँलाई भने म सबैभन्दा शक्तिशाली छु, म कसैसँग मिल्नु पर्दैन, अरू सब फोहोरी हुन् भन्ने उहाँलाई लागेको छ। अब त्यो कहिलेसम्म यो अवस्था जान्छ म भन्न सक्दिनँ, तर बालेन र रवि करिब करिब धेरै हदसम्म मिलेको कुराहरू आइसकेको छ, मात्र केही कुराहरू बाँडफाँड हुन बाँकी छ भन्ने छ। अब बालेनजीको एउटा पोजिटिभ पक्ष के भने जसले जे भने पनि उहाँले पदको मोह गरेर मलाई यो पद नभए एकता गरिदिनु भन्नुभएको छैन, यो उहाँको पोजिटिभ पक्ष हो। अब अर्को कुरो चाहिँ के भने रविजी पनि फ्लेक्सिबल हुनुहुन्छ, आवश्यकताले गर्दा उहाँहरू नजिकिनु भएको छ। अब कुलमानजीको भनेको के हो भने उहाँहरू रवि वा बालेनसँग मिल्न सक्नु भएन भने कुलमानजीलाई समस्या पर्छ, किनभने यता राज्यबाट पनि अख्तियार अनुसन्धानमा पनि थुप्रै मुद्दाहरू उहाँ विरुद्ध लगाइसकेको अवस्था छ र अहिले अनलाइन खबरले लगातार पेलिरहेछ। 43 करोड राज्यलाई घाटा लगाएर प्रति युनिट तपाईँको 60 पैसा घाटा लगाएर भारतबाट बिजुली किनेर देश डुबाउने चाल कुलमानको, यिनी त अरबपति भए भनेर यसै पनि एट्याक गरेको छ। विगतमा प्रकाश तिमल सिन्हा भन्नेले त घरै किनेको अमेरिकामा 90 करोडमा, त्यो अर्काले खाइदियो भनेर लेखेको है, त्यसको विरुद्ध मुद्दामा पनि जानु भएन, मानहानि पनि हाल्नु भएन। अर्का छन् फेरि एनपिएल जस्तो, हेर्नुहोस् है, नेपालको क्रिकेट क्षेत्रको एउटा शान इज्जत अहिले फुटबलभन्दा क्रिकेटले प्रगति गरिरहेछ नेपालको, होइन। अब फुटबलमा त म्याच फिक्सिङको ग्रहण आएपछि अलिकति थलिया छ, फुटबल जस्तो एकदम ग्ल्यामरस खेल पनि अहिले छायामा परेको छ। तर एनपिएल भान्ने गरी कसको इसारामा कोही मान्छेहरू बन्द भन्दैछन्, माफी मागेर हुन्छ बालेन शाहसँग, बालेन शाहलाई त्यत्रो भन्नु नभन्नु भने होइन। ओहो, बालेन शाह त तपाईँको बालेन त धेरै धेरै सहनशील रहेछन्।
भावना सुकुम्बासीमा जुन मैले बालेन विरुद्धमा बोलेको थिएँ, उनले माफी मागिसक्नु भयो नि।
सुन्नुहोस्, बालेनले चाहेको भए यी मान्छे अहिले जेलमा हुन्थे मानहानि लगाएर, तर बालेनजी त्यता जानु भएन, उहाँले मेच्योरिटी देखाउनु भयो त्यसमा।
किन बालेनले दुर्गा प्रसाईलाई केही पनि नगरिकन अथवा स्ट्याटस होस् अथवा कानुनी कारबाही होस्, केही पनि नगरिकन उहाँलाई चाहिँ बचाउ गरेको हो कि साँच्चीको उहाँको महानता हो, के हो?
कहाँ बालेन कहाँ ती मान्छे, तिनको तुलनै हुँदैन कि हाउडे मान्छेको तुलना एउटा मेयरसँग हुन सक्दैन। त्यो पनि Kathmandu is not only metropolitan city, it is the capital city.
Balen शाहसँग Durga प्रसाईले माफी माग्नुको कारण के जस्तो लाग्छ?
एउटा कुरो बालनजीसँग म 100% सहमत नहुला होइन, तर भोल्टेयरको एउटा भनाइ छ नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। तपाईँ यो भ्रम पाल्नु भएन कि बालेन शाह खरानी भए, धुलीसाथ भए, प्रभाव कहिले घट्छ कहिले बढ्छ है, प्रभाव भन्ने कुरो यस्तै हो। तर बालेन शाह फेरि तागत प्राप्त गर्ने ध्याउन म लागिसकेँ। अब बाँकी कुरा माधव सरले भन्नुहुन्छ। जहाँसम्म खबरदार जसले एनपिएल रोक्छु भन्छ नि त्यो आफै रोकिन्छ।
हजुर।
एनपिएल सर्दैन, तपाईँ सर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँको कुरा, तपाईँका बन्द सन्दलाई कसैले मान्नेवाला छैन। बन्दलाई सदाको लागि बन्द गरिदिनुपर्छ। वाहियात किसिमले आफ्नो पोलिटिकल भ्यालु बढाउन अथवा आफ्नो स्पेस बढाउन, क्यारियर महत्त्वाकाङ्क्षाको लागि जनतालाई बलिवेदीमा होम्ने, खबरदार कुनै पनि जनताले अब कसैको नाममा बलिदान नगर्नु, ज्यान नसुम्पिनु। तपाईँको ज्यान हरण गर्ने अधिकार काललाई मात्रै छ। यहाँ कसैले तपाईँलाई मार्न पाउँदैन। तपाईँ मर्ने गरी मोर्चामा पनि नजानुहोस्, हामी त्यही भन्छौँ। र बाँचेर केही गर्ने हो, अब देशको लागि बाँचेर गर्ने हो कि मरेर केही हुँदैन। त्यही भएर अब तपाईँको हुँदैन मिरमिरे बिहानमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। त्यो त 7 सालको क्रान्तिलाई देखेर भूपी शेरचनले कविता लेखेको। अब कहाँको शहीदको सम्मान छ यहाँ? त्यसकारण शहीद हुने नाममा लहरबाजीमा लागेर आफ्नो अमूल्य जीवन नफ्याँक्नुहोस्। फेरि यहाँ जनताका छोरा मराउने कुरा भइरहेछ, जनताको सम्पत्ति लुट्ने कुरा भइरहेछ। खबरदार यस्तो गर्न पाइँदैन। एनपिएल राष्ट्रिय गौरवको विषय हो, यो राष्ट्रिय क्यालेन्डरमा आइसक्यो। एनपिएल विरुद्ध जाने भस्म खरानी हुनेछन्। बाँकी कुरो माधव सरले भन्नुहुन्छ।
माधव
जहाँसम्म लाग्छ पुण्य सरले उठाउनु भएको कुरो एकदम महत्त्वपूर्ण छ र समय सान्दर्भिक पनि छ। के हो भने अहिले तत्कालीन अवस्थामा जुन एमपिएलको क्यालेन्डरमा सेड्युल तयार भएर आइसकेपछि एउटा नेपाल बन्द जस्तो गैर जिम्मेवार कार्यक्रम तय गर्नु आफैमा गलत छ, पहिलो कुरो।
भाइ कता हो?
र दोस्रो कुरो चाहिँ के हो भने जेनजी आन्दोलनले आमूल परिवर्तनको लागि लडेर जब सत्ता परिवर्तन भएर अन्तरिम सरकारले अहिले 2 महिना कार्यकाल पुरा गरेर ऊ आफू अगाडि बढिरहेको छ, चुनावको तयारी छ।
भाइ कता हो? म भर्ना कहाँ आज भ्याउँदैन? ओके,
अब यो बेला आन्दोलन किन चाहियो? यो बेला चाहिँ नि सडक सङ्घर्ष किन चाहियो?
किन चाहियो?
यदि यो जेनजी आन्दोलनबाट आएको उपलब्धिलाई संस्थागत गर्नको लागि विधि र विधानको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै कानुनी राजको स्थापना गर्नको लागि त चुनाव हो नि त। चुनावबाट आफ्नो म्यान्डेट तयार गर, जितेर आओ, परिवर्तन गर। तर सडक सङ्घर्ष गरेर हजुर
दुर्गा सरलाई मैले रोकेँ। दुर्गा प्रसाईले भन्नुभएको छ एनपिएल गेम त्यति धेरै महत्त्वपूर्ण पनि छैन हो, देशमा गेम चाहिन्छ तर देश बचाउनु पहिले ठुलो कुरा हो कि एनपिएल पहिले प्राथमिकता हो। देश एनपिएल 15 दिन सार्दा पछाडि सार्दा के जान्छ त? हामी त देश बचाउनको लागि लडिरहेको मान्छे हो र लडिरहेको छौँ र हामी 15 दिन उहाँले भन्न खोजेको 15 दिन पछाडि सारौँ गेम त महत्त्वपूर्ण होइन, तर नेपाल आमालाई बचाउनु ठुलो कुरा हो भने चाहिँ पारस खड्कालाई उहाँले
हजुर एकछिन तपाईँले अहिले तपाईँले उठाउनु भएको कुरामा उहाँको हिजो मात्रै मैले बेलुका भिडियो हेरेको थिएँ। देश गृहयुद्धमा जाओस् त्योसँग मतलब भएन, कसैसँग आत्मसमर्पण गरेर जाओस् त्योसँग मतलब भएन, तर मेरो युद्ध रहन्छ, मेरो आन्दोलन जारी रहन्छ। त्यो तर्क चाहिँ ठिक हो त? हामी के चाहन्छौँ भने जात जाति भाषा धर्म लिङ्ग वर्ण सम्पूर्ण विचारका महान व्यक्तित्वहरू एक ठाउँमा जम्मा हौँ, एक ठाउँमा बसौँ, वैचारिक तर्क गरौँ, के गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ त्यसका लागि लडौँ न। उहाँ नै भन्दै हुनुहुन्छ भारतलाई चाहिँ देश सुम्पिए हुन्छ, उहाँ नै भन्दै हुनुहुन्छ गृहयुद्धमा गए फरक पर्दैन, उहाँ नै भन्दै हुनुहुन्छ देश बचाउने, के गरेर बच्छ देश?
भिडियोमा देख्नु भएन, हामी नेपाल आमालाई बचाउँदै हुनुहुन्छ उहाँले, तर गेम महत्त्वपूर्ण होइन नि त।
एउटा कुरो चाहिँ के हो भने हो त, सुन्नुहोस् न, त्यही कुराको त म क्लियर गर्दैछु। भारतलाई दिए हुन्छ फरक पर्दैन, देश गृहयुद्धमा जाओस् त्यसमा पनि फरक पर्दैन, जनता मरुन् त्यसको म जवाब दिए हुन्न, बम पड्कियोस् त्यसमा मेरो कुनै महत्त्व हुँदैन, तर म आन्दोलन गर्छु। यो कहाँको कसो कोबाट परिचालित हो, यहाँभित्र के छ हो?
म त परिचालित म होइन, मैले नेपाल आमालाई बचाउन खोजेको भनिरहनु भएको त।
ए सुन्नुहोस्, नेपाल आमा आफैमा स्वाभिमानी रूपले बाँच्नु भएको छ, बच्नुहुन्छ। भारतले भन्दैछ, मोदीले आफैले भनिरहेका छन् त सामाजिक सञ्जालमा, यहाँ भ्रष्ट र अपराधी नेतृत्वको कारणले चाहिँ नि देश बर्बाद भएको छ, छिमेकी राष्ट्र चाहिँ नि अन्यायमा परिरहेछ, जनता अन्यायमा परिरहेछन् भनेर बोलिरहेछ त। हाम्रो देशलाई त ऊ भारतले चाहिँ नि बोलिदिरहेछ, तिमीहरू कम्तीमा न्यायको बाटो खोज, न्यायको बाटो अवलम्बन गर, देश जोगाऊ भनिरहेछ। यो कसैले जोगाइदिनु पर्दैन, हामीले नै जोगाउने हो। तर केही हिजोको दलगत स्वार्थले राजनीतिक जोगाउने खेल खेल्दा आमूल परिवर्तनमा बाधक बनेका पात्रहरूले एउटा कुकर्म गरे, त्यसभित्र को को परे, को को दोषी छन् त्यो त भावी दिनले कानुनले चाहिँ कठघरामा ल्याउने कुरा हो। कानुनी राजको चाहिँ पहिला स्थापना हुने बित्तिकै त सबै दोषी कारबाहीको भागीदार हुन्छन्, जसले गलत गर्यो त्यो सजायको भागीदार हुन्छ। हामीले आमूल परिवर्तन यसको लागि चाहेका हौँ, विधिको शासन, नागरिकलाई सम्मान, स्वदेशमै रोजगार र विदेशी न बाटो रोक्ने बित्तिकै त देश रहिगयो नि। देश जोगाउनलाई अरू केही गर्नु पर्दैन। पहिला त यहाँका जनता विदेश गएर यो वृद्धाश्रम बनाउनबाट रोक्नु पर्यो।
दुर्गा प्रसाईको भनाइअनुसार त आन्दोलनले मात्रै देश बचाउँछ भनेको जस्तो देखियो नि त।
यस्तो हो, अहिले बोर्डरमा दुर्गा प्रसाईको सेना प्रहरी तैनात छ। यहाँ लाख सेना प्रहरी थिएनन्, प्रहरी सेना र चाहिँ सशस्त्र प्रहरी गरी 1-1.5 लाख थिएनन्। 24 घन्टामा देश खरानी हुँदाखेरि के गर्यो त? सम्भव भयो? बच्यो? बचेन। त्यस कारणले दुर्गा प्रसाईले आन्दोलन गरेर बच्छ भन्ने खालको चाहिँ एउटा भ्रम छरेर हामी त्यसमा चाहिँ आत्मविश्वास नगरौँ।
बच्दैन पक्कै
रह्यो अर्को कुरो के हो भने बेला बेलामा मिडियामा यस्तो आउँछ, फलानाले मासु र भात खुवायो जनता बटुल्यो, फलानाले चाहिँ पैसा बाँड्यो जनता बटुल्यो। बटुलिएका जनता को हुन्? सबैको ब्यानरमा र सबैको आन्दोलनको भिडियो हेर्नुहोस्, एउटै पात्र, कोही दायाँपट्टिबाट होला कोही बायाँपट्टिबाट होला, काङ्ग्रेस कहाँ जाने केटा, एमालेकोमा जाने केटी, माओवादीकोमा जाने केटाकेटी, या त दुर्गा प्रसाईकोमा जाने केटाकेटी बुढाबुढी, सबैको भिडियोमा फोटो हेर्नुहोस्, एउटै पात्र छ।
कारण के जस्तो लाग्छ?
के हुन्छ? गरिबी। के हुन्छ? अशिक्षा। के हुन्छ? चेतना। चेतनाको अभाव जहाँ भयो, आर्थिक अभाव जहाँ भयो, त्यस के हो भने बाँच्नु छ, भरे बेलुका त छाक टार्नु छ नि त, अरू केही भएन भने 2 दिन बाँचियो भने त 2 दिन खान त पाइयो नि त।
पक्कै पनि।
हो, त्यसका लागि दौडिएको त्यो आन्दोलनमा नजाने वातावरण कसले बनाउनु पर्छ? आमूल परिवर्तनको नाराले मात्र पनि सम्भव छैन, त्यसलाई व्यवहारमा उतार्नुपर्छ। बोलेर मात्र पनि सम्भव छैन, गरेर देखाउनुपर्छ। जो एउटा हिजो प्रधानमन्त्री त्याग्ने दुईटा पात्र छन् नि, एउटा रवि लामिछाने, अर्को बालेन शाह। बालेन शाह बाबा खाइदेऊ न प्रधानमन्त्री भन्दा नखाएर बसेका पात्र पनि छन्। किस्तीमा प्रधानमन्त्रीको पद आउँदा होइन मलाई गृहमन्त्री नै ठिक छ, गरेर देखाउन अवसर देऊ भन्ने रवि लामिछाने पनि छन्। वैकल्पिक शक्तिका शक्तिशाली दुईटा पात्र त अहिले अगाडि छन् नि त। सबैलाई समेटेर आमूल परिवर्तनका लागि हामी जुट्न सक्यौँ भने हिजोको यथास्थितिवादलाई परास्त गर्दै जो देशको शासन सत्ता सही मार्गदर्शन खडा गरेर अगाडि बढ्नको लागि पक्कै पनि सम्भव छ हाम्रै पालामा भने जस्तो हामीले चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा चाहिँ पुण्य सरको जस्तो खालको चाहिँ भूमिकामा चाहिँ अग्रणी भूमिकाका साथ अगाडि बढिरहनु भएको छ। मैले मेरो ठाउँबाट पनि सक्दो सहयोग र साथ र सहयोग दिइरहेको छु भने सबैजना स्वतन्त्र अभियानमा लाग्नुहुने पात्रहरूलाई पनि हामी सबैले समेट्नुपर्छ र जो वैकल्पिक शक्तिलाई खबरदार गर्न पनि हामी पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अन्तिममा पुण्य सर, दुर्गा प्रसाईले जुन अभिव्यक्ति दिनुभएको छ होइन, बरु गेमलाई 15 दिन पछाडि सार्दा नि केही जाँदैन, पनि नेपाल आमा बचाउन ठुलो इम्पोर्टेन्ट कुरा हो र पारस खड्का लगायत जति पनि जनता हुनुहुन्छ नि उहाँले एउटा सुझाव के दिनुभएको छ भने देश बचाउन ठुलो कुरा हो कि र एनपिएल ठुलो कुरा हो भनेर उहाँले प्रश्न, त्यसको लागि चाहिँ तपाईँले कुन धारणाले हेर्नु भएको छ?
देशलाई धुजा धुजा पार्ने, देशमा आन्दोलनको नाममा आगजनी र वितण्डा गर्ने देश कहिले बचाउँछ? उहाँले त्यसो जवाब दिइसक्नुभयो।
नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर मिलाउँ भन्ने, भारतको प्रधानमन्त्रीलाई सम्माननीय भन्दै चाकडी गर्नेले देश बचाउँछ भन्ने हाइपोथेटिकल मनोहर कहानीमा लागेर हामीले यो फाल्तु विषयमा यो अमूल्य समय खेर फ्याँक्दै फाल्तु बहस गर्नु हुँदैन। बरु त्योभन्दा त त्यो छोडिदिउँ, यस्ता फाल्तु बहस छोडिदिउँ। अब अहिले धुर्मुस भन्ने एकजना मान्छेको बिजोग तपाईँले देखिरहनु भएको छ। अब धुर्मुस सुन्तली भनेका छन्, आएका छन्। अब अहिले उनीहरूले भरतपुर महानगरपालिकाले पेमेन्ट गरेन भनिरहेछन्। तपाईँको सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर त्यहाँ माल वस्तुहरू किनिएको अवस्था छैन, उधारोमै ल्याए पनि हरेक टेन्डरको सूचना हुनुपर्छ र त्यसपछि त्यसको बिलहरू हुनुपर्छ, अनि मात्रै राज्यले आधिकारिक रूपमा त्यसलाई सर्टिफाई गरेर भेरिफिकेसन गरेर बिल पेस गरेपछि उसले भुक्तानी दिन्छ। र त्यो यदि अहिले रेणु दाहालहरूले जसले गरे पनि त्यहाँ 18 करोड उनको ऋण छ अरे, त्यो तिर्दियो भने उहाँहरू जेल जाने। तपाईँले कुन आधारमा यो पैसा तिर्नु हो भनेर बरु सङ्घीय सरकारले अनुदान दिन सक्छ, त्यो बेग्लै कुरा हो। अब अहिले प्रश्नहरू त उठ्या छन्। मैले पनि गएर त्यो रङ्गशालामा 5-10 हजार रुपियाँ सहयोग गरेका थिएँ आफ्नो समयमा, होइन? मैले त्यो बिर्सिसकेँ किनभने अब त्यो नबन्ने रङ्गशालाको रूपमा त्यो आयो, होइन? अब यो के छ भने कलाकार कलाकारितामा रमाइरहेको थिए, महत्त्वकाङ्क्षी भएर त्यो काम आँट्नुभयो। हुन त आरोप त लगाइरहेछन् गाडी जोडेको, महल जोडेको, के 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 भनेर, जेसुकै होस् तर उनी दुब्लाएका छन्, चिन्तामा छन्, पिरमा छन्।
डिप्रेसनमा हुनु पुगिसक्नु भएको छ त उहाँ।
अब एक हिसाबले भन्दा उनले नदुख्ने कपाल पनि डोरी लगाएर तानेर दुखाएको अवस्था हो। अब यसो गरिदेऊ न, धुर्मुसको यो विषयलाई धेरै मिडियाबाजी गर्नुभन्दा धुर्मुसजीले समस्याको समाधान ल्याउनुहोस्, त्यो कानुनी रूपमा वैध होस्। या फेरि इमोसनल नेपाली जनतालाई चन्दाको आह्वान गरेर 15-16 करोड तिर्ने ठाउँमा 30 करोड उठ्दा फेरि अर्को यहाँ बवन्डर हुन्छ। त्यसकारण यो कलाकारहरूले कलाकारिता गर्न जान्दछन् भने जस्तो यो गर्ने भन्दा पनि अब हुन त डाइटिङ गरेर घटाएको जिउलाई पनि पिरले घटाएको भन्न सकिन्छ भन्न चाहिँ है कि, अब त्यो बेग्लै कुरा हो। तर यो एउटा फन्डाको पनि अन्त्य गर्नुपर्छ। यसो गरौँ, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, विन विन सिचुएसन बनाएर धुर्मुसको अब समाधान भने धुर्मुसले दिनुपर्छ।
यसको समाधान के होला जस्तो लाग्छ सर?
के गर्ने त, उनीसँग 18 करोड ऋण छ अरे अहिले, होइन? उनले जहाँ जहाँबाट सामग्री मगाए त्यसको तिर्न बाँकी छ, साहुहरूले टाउको खाइसके अरे, अब त्यो तिर्नुपर्ने चाहिँ राज्यले हो, तिर्दिनु पर्यो भनेका छन्। यसको समाधान भनेको के छ भने धुर्मुसले श्वेतपत्र जारी गर्नु पर्यो, सबै हिसाब किताब क्लियर गरेर त्यसपछि बहस गरेर अब नेपाली जनताले चाह्यो भने 18 अर्ब पनि तिर्दिन सक्छन्, तर त्यसको लागि विश्वास दिलाउनु पर्यो र चाहे सरकारी होस् चाहे गैर सरकारी जनताको तहबाट समस्याको समाधान खोजिन्छ।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।
त्यो धुर्मुसको पनि ऊ भयो।
दुईवटा बनाइदिन्छु म त, धुर्मुसको एउटा हाइलाइट अर्कोमा बनाइदिएँ, दुईवटा पार्ट बनाइदिन्छु कि यसलाई म ठ्याक्क काटेर। त्यही भएर मलाई लम्बाइदिए सरले पनि भनिदिइरहनु भयो, मैले लम्बाइदिइरहेँ।
त्यही भएर ठिक छ, के त बन्द गर्यो गरेन?
ए ला, कता हो सरको त यो?
हो।
सबै कुरा त मैदानबाट जवाब आइरहेछ, हेरिराख्नु भएको छ नि। नामै तोकेर मैले भन्नुपर्छ? तपाईँहरूले खोज्ने काम खोज्नुहोस्। तर जेनजीहरू एमालेको साथमा छ, नवयुवाहरू एमालेको साथमा छ। संविधान विरोधीलाई मैले भन्नु छैन, अलारेपन देखाउनेलाई भन्नु छैन, डलरको खेतीमा मात्र लागेकालाई भन्नु छैन, देश बनाउने सोचै नभएकाहरूलाई भन्नु छैन, विदेशबाट परिचालितलाई हामीले भन्नु छैन। र आइएनजिओको खेती गर्नेलाई उनीहरूको भाषामा भाषा मिलाउने, लोलामा लोला मिलाउने, मुखमा मुख मिलाउने, पाइलामा पाइला मिलाउने, जे भन्छ त्यही हस् हजुर भन्ने पक्षमा एमाले छैन।